यतिबेला चुनावी मैदानमा रहेका रासोपा सभापति रवि लामिछाने निकै तनावमा परेका छन्। कास्की जिल्ला अदालतको आदेशसँगै रविको कानुनी र राजनीतिक यात्रा अन्यलमा पर्दा उनको चिन्ता बढेको हो। खासमा कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने आदेश गरेको छ। सोमबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले रविसहितको मुद्दा संशोधनका लागि सरकारी वकिल कार्यालयले पेश गरेको निवेदनमाथि सुनवाई गर्दै महान्यायाधिवक्ताको कार्यालयको निर्णयमा सर्वोच्च अदालतमा पनि रिट परेकोले तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेको हो। सर्वोच्चबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश गरेको छ। यसअघि रूपन्देही अदालतले पनि रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नगर्ने निर्णय गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिल कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते निर्णय गर्दै रविसहित प्रतिवादी रहेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। रवि विरुद्ध रूपन्देहीसँगै कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए। यसरी चुनाव अघि रविको मुद्दाको टुङ्गो नलागेपछि उनलाई अप्ठ्यारोतिर धकेलेको छ। कानुनका जानकारहरू अहिलेकै अवस्था चुनावको नतिजासम्म कायम रहे निर्वाचन नै भए पनि स्वतः निलम्बनमा जाने बताउँछन्। सम्पत्ति शुद्धिकरण ऐनमा सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि कुनै पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चल्यो भने त्यो व्यक्ति स्वतः निलम्बनमा जाने उनीहरूको तर्क छ। अर्थात् रवि निर्वाचनमा जितेर आए भने पनि मुद्दा फिर्ता नभएमा पदभार ग्रहण गर्ने बित्तिकै स्वतः निलम्बनमा जाने उनीहरूको दावी छ। यति मात्र होइन, जिल्ला अदालतको निर्णयले रविलाई मन्त्री प्रधानमन्त्री हुने सम्भावनामा नलाने उनीहरू बताउँछन्। महान्यायाधिवक्ताको निर्णय कार्यान्वयन रोकिएको अवस्था भएकाले अदालतले यस विषयलाई प्राथमिकतामा राखेर हेर्न सक्ने अवस्था हुन सक्ने कानुनविदहरू ठान्छन्। अर्थात् महान्यायाधिवक्ता यस आदेश उप उच्च अदालतमा चुनौती दिन जान सक्छन्, जसमा रवि लामिछाने रिट निवेदक भए पनि यस आदेश विरुद्ध जाने भनेको सरकारी वकिल नै हुन्, जो महान्यायाधिवक्ता अन्तर्गत हुन्छन्। जसमा महान्यायाधिवक्ताले जिल्ला अदालतको आदेशलाई चुनौती दिन सक्ने वा चाँडै नै अदालतले पेशी तोक्न सक्ने जस्ता सम्भावना हुन सक्छन्। रवि यतिबेला चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका छन्। उनी पहिला पनि त्यहाँबाट संसदमा निर्वाचित भएका थिए। नागरिकता प्रकरणमा सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरिदिएपछि भएको उपनिर्वाचनबाट पनि उनी चुनिएका थिए र अहिले उनी पुनः चुनावमा केन्द्रित भएका छन्। यस्तोमा कास्की जिल्ला अदालतले होइन केही नभनिकन आफ्नै मुद्दा होल्ड गरेकाले उच्च अदालत जान आवश्यक नभएको रवि पक्षका वकिलको तर्क छ। रवि 2 महिना अघि थुनामुक्त भएका थिए। त्यसको 1 महिना नपुग्दै उनी विरुद्ध सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगहरू हटाउन सरकारले 4वटा जिल्ला अदालत समक्ष निवेदन दिने निर्णय गरेको थियो। रवि विरुद्ध चितवन जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धी मात्र मुद्दा चलिरहेको छ भने कास्कीमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी थप अभियोग अनि रूपन्देही, काठमाडौँ र पर्सा जिल्ला अदालतमा सङ्गठित अपराधका थप अभियोग लागेका छन्, जसमा अभियोग संशोधन निवेदनमा कास्की जिल्ला अदालतले सर्वोच्चको प्रतीक्षा गर्न भनेको छ। तर अदालतले मुद्दा फिर्ता गर्न मिल्दैन भनेर ठाडै अस्वीकार गरेको छैन। सङ्गठित अपराध वा सम्पत्ति शुद्धिकरण मुद्दा कायम रहन्छ भनेर अन्तिम फैसला पनि गरेको छैन। महान्यायाधिवक्ताको निर्णय गलत वा सही भनेर मूल्याङ्कन पनि गरेको छैन। प्रतिवादी दोषी वा निर्दोष भन्ने कुराको पनि कुनै निष्कर्ष निकालेको छैन। मुद्दा सार तत्व मेरिटमा प्रवेश नै गरेको छैन, जसले रविलाई अलमलमा पारेको छ। यहीबीच मंगलबार रवि तारिख बुझ्न काठमाडौँ जिल्ला अदालत पुगेका थिए। उनी मंगलबार दिउँसो तारिख बुझ्न अदालत पुगेका हुन्। स्वर्णलक्ष्मी सहकारी बचत अपचलनको विचाराधीन आफू विरुद्धको मुद्दामा पहिलो तारिखका लागि उनी मंगलबार पार्टीका केही नेता कार्यकर्तासहित पुगेका थिए। स्वर्णलक्ष्मीको मुद्दामा रवि 60 लाख धरोटीमा रिहा भएका थिए। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।